सबभन्दा पहिला त म कान्तिपुरलाई धन्यवाद दिन चाहन्छु कि गैर आवासीय नेपालीहरू निजी क्षेत्र र विदेशी लगानीको पुलको काम गर्ने व्यक्तिको रूपमा चिनिन्छ। भर्खरै भएको जुन लगानी सम्मेलन थियो त्यसमा निजी क्षेत्रका त कुरा भए, तर गैर आवासीय नेपालीहरूको कुनै भूमिका दिएको थिएन। मलाई के लाग्छ भनेदेखि नेपाल सरकार पनि सायद यो संस्थाको रूपमा मानेर यो संस्थामा झगडा गर्ने संस्था हो, यो दुई चारवटा संस्था भए त्यो भनेर नि अलिकता अप्ठ्यारो मानेर नदियो होला। तर गैर आवासीय नेपाली 60 लाख नेपालीहरू छन्। 60 लाखलाई $100 मात्रै तपाईँले मानिदिनुहोस् त महिनाको 600 मिलियन भयो। 600 मिलियनलाई 12ले गुणा गर्नुहोस्, वार्षिक 7.2 बिलियन डलर भएका नेपालीहरू हुन्, जुन तपाईँको दाजुभाइ, दिदीबहिनी, छोराछोरी तिनीहरू नै हुन्। तिनीहरूलाई नेपालप्रतिको जुन माया छ, नेपाललाई कसरी हामी समृद्ध बनाउने भन्ने जुन सपना बोकेर बाहिर खुन पसिना बगाएर जुन मेहनत गरिरहेका छन्, ती नेपालीहरूले नेपालमा केही होस्, हामीले पनि पठाएको पैसा, हामीले पनि केही लगानीहरू गरेर नेपालको समृद्धि अगाडि बढाउँ, त्यो सपना बोकेका नेपालीहरू हुन्। त्यसकारण म आदरणीय मित्रहरूलाई सबैलाई के भन्न चाहन्छु भने गैर आवासीय नेपाली संस्थाको रूपमा लिइदिनु भएन। संस्था भनेको कति होला? 60 लाखमा 50,000 पनि यसको मेम्बर छैन। अध्यक्षहरू यताउति भएको 5 जना, 10 जना, 20 जना होला। तपाईँ 100 जनाभन्दा बढीको नामै सुन्नु भएको छैन होला। यो 100 जनाको झगडाले यो गैर आवासीय नेपाली अभियानलाई नै ओझेलमा नपारिदिनु होला। एउटा मेरो अनुरोध, विशेष अनुरोध। दोस्रो अनुरोध के छ भने गैर आवासीय नेपालीहरू दिन रात मेहनत गरेर रिमिटेन्स मात्रै पठाउने होइनन्, उनीहरूले लगानी गर्न पनि चाहिरहेका छन्। 3.5 वर्ष भइसक्यो म स्वयं नेपाल एनआरएन डेभलपमेन्ट फन्ड भनेर खडा गरिएको छ, त्यसमा बिलियनौँ डलर आउने चान्स छ। 3.5 वर्षदेखि म त्यसको अध्यक्ष हुँ। म जस्तो व्यक्तिले पनि जो नेपाल सरकार र यहाँका धेरै मिडियादेखि लिएर सरकारी सचिवजीहरूलाई चिनेका, हामीले यो लगानी ल्याउन सकिरहेका छैनौँ। सबैले हामीलाई एकदम मिठो कुरा गर्छन्, सबैले भन्छन् ओ कस्तो राम्रो, कस्तो राम्रो, ल्याउनुहोस् र भोलि नै भइहाल्छ। तर भन्ने बेलामा भन्छन्, जाने बेलामा गर्दैनन्। माननीय मन्त्रीज्यूलाई म यहाँ भन्न चाहन्छु, 3.5 वर्ष भइसक्यो, त्यसमा 10% सरकारको पनि लगानी छ, 90% गैर आवासीय नेपालीहरूको विदेशी मुद्रामा मात्रै लगानी गर्न पाउने प्रावधान हुँदा हुँदै पनि त्यो हुन सकेको छैन। अब बजेटको कुरा गरौँ। बजेट मलाई मिडिया कान्तिपुरका साथीलाई भन्न चाहन्छु, तपाईँहरूले एउटा अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्। बजेट प्रत्येक वर्षको आएको बजेट पछाडि निजी क्षेत्रका साथीहरूलाई, च्याम्बरका अध्यक्ष, एफएनसिसीका अध्यक्ष, एनआईका अध्यक्षलाई सोध्नु भएकै होला प्रश्न, कस्तो बजेट आयो? सबले राम्रो आयो बजेट भन्छ। आजसम्म बजेट नराम्रो आएको भन्दैनन् केही कुरामा, किनभने बजेट वास्तवमै राम्रो हुन्छ, कार्यान्वयन राम्रो हुँदैनन्। हामीले एउटै शब्दलाई विभिन्न किसिमबाट व्याख्या गर्न थाल्छौँ। आज निजी क्षेत्रहरूले जुन लगानी बढाइरहेका छन्, गरिरहेका छन्, विदेशमा गइरहेका छन्। हामी विदेशमै गएर आवासीय नेपाली साथीहरूलाई हेर्छौँ, उहाँहरूको एउटा सोसियल स्टेटसको कुरा भएको छ, यहाँ कामै नपाएर होइन। उहाँहरूले 12 क्लास पास गरेर, आइए गरेर, बिए गरेर म एउटा साधारण हाउसकिपिङको काम गर्न चाहन्छु, सक्छु र त्यहाँ एयरपोर्टमा गएर हामी गरिरहेको हुन्छौँ, किनभने त्यहाँ कामको इज्जत छ। हामी कहाँ सोसियल स्टेटस यस्तो भइसकेको छ कि 10 क्लास पढिसके पछाडि यताउतिको कामै गर्नु हुँदैनन्, सरकारी काम मात्रै या म्यानेजरको काम मात्रै। ती कुराहरूलाई हामीले अलिकता परिवर्तन गर्नुपर्छ। म के भन्न चाहन्छु भनेदेखि हामी निजी क्षेत्रका साथीहरूले एकअर्कालाई गाली गर्न पहिला छोडौँ। हामीले सबभन्दा नराम्रो काम के गरिरहेको छौँ भने आफू राम्रो भनेर कोही पनि राम्रो बनिरहेको छैन, अरूलाई गाली गरेर राम्रो बन्न चाहन्छौँ। त्यसकारण 3 वर्ष सङ्कल्प गरौँ कि अब निजी क्षेत्रका मित्रहरूले एकअर्कालाई गाली नगर्ने, कसैले नराम्रो गरेको छ भने एक्लैमा गएर भनिदिनुहोस्। दोस्रो, मिडियाका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले एकै व्यक्तिलाई तुरन्तै माफिया बनाइदिनुहुन्छ, 2 हप्ता पछाडि एकदमै उद्योगी, व्यवसायी, समाजसेवी भनेर चाहिँ उसैलाई चाहिँ बनाइदिनुहुन्छ। ऊ यदि माफिया हो, ऊ नराम्रो हो भने उसलाई सधैँ नराम्रो भनेर भन्नुहोस् न, किन त्यो 2 हप्ता 3 हप्तामै ऊ मान्छेको चाहिँ चेन्ज हुँदो रहेछ त्यही मान्छे भनेदेखि तपाईँहरूले पनि कसैलाई पनि केही लान्छना लगाउनुभन्दा अगाडि धेरै उहरू छ नि, कोही नराम्रो काम गरेको छ भने अख्तियारमा जानुहोस्, यो के भन्छ अनुसन्धान विभागमा जानुहोस्, अरू ठाउँमा जानुहोस्, तर नराम्रो भन्नुभन्दा कसैलाई नराम्रो भनिसके पछाडि उसको मनोबल खस्छ। उसले केही राम्रो गर्न खोज्दा पनि गर्न सक्दैनन् र अरूहरूले पनि के डराउँछन्, ऊ त्यति राम्रो गर्दा गर्दै पनि उसलाई गाली गर्छ भने म किन गर्ने भनेदेखि सबै मिडियाका साथीहरूले 3 वर्ष सङ्कल्प गरौँ, नराम्रो भन्नेलाई, नराम्रो गर्नेलाई चाहिँ सम्बन्धित ठाउँमा गएर उसको उजुरी दिनुहोस्, उसको चाहिँ अनुसन्धान हुनु पर्यो, तर राम्रो गर्नेहरूको बारेमा बढी बोल्नुहोस्। जब राम्रो गर्नेहरूको बारेमा बोल्न थाल्नुहुन्छ अनि हेर्नुहोस् हाम्रो इकोनोमी कहाँबाट कहाँ जान्छ। अर्को मेरो सुझाव बजेटको के छ भने बजेटको स्केल कम गरौँ। हामी सधैँ के होरबारीमा छौँ भने हिजो 20 खरबको थियो भने अहिले 25 खरबको गरौँ, पैसा उठ्दैन, 35% र 30% खर्च भएको हामी हेरिरहेको छौँ। हुन्छ के भने राजस्व उठाउने हामीले धेरै ठुलो राख्छौँ, किनभने 30 खरबको हिसाबबाट राजस्व उठाउनु पर्यो। खर्च विकासमा चाहिँ 35% हुने, राजस्व तपाईँलाई 100% उठाउनु पर्ने। अनि गर्ने के भने निजी क्षेत्रको व्यक्तिहरू कहाँ गएर विभिन्न किसिमबाट यताउति उति गरेर चाहिँ त्यो बजेट त बढाउनै पर्यो। अर्को के गरौँ भने कि जस्तो सरकार त धेरै धेरै वर्षदेखि यहाँ थायित्व छैन, तर ब्युरोक्रेट त थायित्व छ नि, सचिव त थायित्व छ नि, उसलाई त भोट माग्न जानु पर्दैनन्, सहसचिवलाई भोट माग्न जानु पर्दैनन्। कमसेकम एउटा मन्त्रालयमा एउटै पोजिसनमा 2 वर्ष राखौँ। त्यो भए पछाडि उनीहरूले के गर्छ भने जिम्मेवारी फिल गर्छ र उसँग सोध्न सकिन्छ 2 वर्ष तपाईँले के गर्नुभयो, उसले के गर्न लागेको हुन्छ, गर्ने बेलामा अर्को आउँछ, अर्को 2 वर्ष तपाईँले चाहिँ निजी क्षेत्रका साथीहरूले उसलाई गएर बुझाउन थाल्नुपर्छ। अर्को सबभन्दा ठुलो कुरा, हामीले 10,000 मेगावाट जुन नेपाल भारतलाई बेच्ने कुरा गरेका छौँ, 10,000 मेगावाट कसरी उत्पादन गर्ने भन्ने बारेमा चाहिँ नेपाल सरकार सबभन्दा बढी चिन्तनमा र निजी क्षेत्रका साथीहरूले पनि विदेशी लगानी आउन पनि यसमा जति चाहिन्छ त्यति विदेशी लगानी म जिम्मा गर्छु, म ल्याउँछु। तपाईँहरूले 10,000 मेगावाटको उत्पादनको लागि सही कुन प्रोजेक्ट हो, इन्डियासँग चाहिँ पिपिएहरू गराइदिनुहोस्, त्यो कुरामा लागौँ। नेपाललाई international medical hub and education hub बनाऊ। जब हामीसँग 5,000 विदेशी विद्यार्थीहरू यहाँ पढ्न थाल्छन्, 5,000 विदेशी पेसेन्टहरू यहाँ घुम्न थाल्छन्, नेपालीहरू बाहिर जाँदैनन्, यहीँ बस्छन्, यहीँ पढाउँछन्, यहीँ काम गर्छ। यी कुराहरूमा मात्रै हामीले ध्यान दिँदिने हो भने जुन नेपाल समृद्ध नेपाल, खुसी नेपालीको जुन हामीले सपना देखेका छौँ, हाम्रो जीवनमा यो सपना साकार हुन्छ। र म एउटै कुरा भन्न चाहन्छु, संसारको धेरै देशमा मैले लगानी गरेको छु, धेरै देश घुमेको छु, धेरै देशका नियम कानुनहरू बुझेको छु। सबै देशको यो सम्मेलनहरू भयो भने सबै ठाउँमा समस्याको कुरा मात्रै हुन्छ, तर नेपाल जस्तो राम्रो ठाउँ अरू कहीँ पनि छैन। त्यो उदाहरण हामीले यहीँ लियौँ, हाम्रो मिनबहादुरजीसँग उदाहरण लिउँ न, नराम्रो भएको भए यतिवटा भाटभटेनी खोल्थ्यो। हाम्रो शशीजीसँग लिउँ न, नराम्रो भएको त यतिवटा म्यारियट होटल खोल्थ्यो। भनेदेखि खोल्नेहरू पनि छन् नि त, गर्नेहरू पनि छन्, त्यसबाट हामी उत्साहित हौँ न। त्यसकारण साथीहरू, नेपाल नेपालीले नै बनाउने हो, विदेशीलाई मात्रै हेरेर हुँदैन, तर विदेशीहरूलाई हामीले स्वागत गर्नुपर्छ। र नेपाल सरकारले विदेशी लगानीलाई आउने बेलामा जति टाइट गरे हुन्छ, तर उसलाई वान वे बाटोमा नल्याइदिनुहोस्। हामी कहाँ विदेशमा गएर हामीले धेरै कुराहरू सुन्नुपर्छ, तिमीहरूको देशमा विदेशी लगानीको कुराहरू गर्नुपर्दाखेरि आउन सजिलो छ, निस्किन चाहिँ गाह्रो छ। निस्किन सजिलो गरिदिनुहोस्, आउन गाह्रो गरिदिनुहोस्। र अर्को मेरो सानो बजेटमा चाहिँ सुझाव के छ भने, नेपालमा सानो देशहरू हामीले हेरेका छौँ, साइप्रस जस्तो, लक्जमबर्ग जस्तो, मनाको जस्तो, इभन दुबईकै कुरा गरौँ, विदेशीहरूले जग्गा जमिन किनेर विदेशीहरूले घर गरेर कुनै पनि देश असुरक्षित भएको छैनन्। नेपालमा विदेशीहरूलाई जग्गै किन्न नदिनु भए पनि फ्ल्याट किन्ने यो बजेटमा ल्याइदिनुहोस्। एउटा चाहिँ एपार्टमेन्ट किन्न पाओस् र एपार्टमेन्ट किन्ने बापत उसलाई 1 वर्ष, 2 वर्ष, 3 वर्षको भिजा पाउँछ भनेर चाहिँ एनाउन्स गरिदिनुहोस्। घर जग्गाको जमिनहरू पनि यहाँ अगाडि बढ्छन्। र यो भन्दै नेपाली अघि मैले बजेटको साइज सानो गर्नुहोस्, त्यसले गर्दा राजस्व उठाउन अप्ठ्यारो हुँदैनन्। यो भन्दै म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र निजी क्षेत्रका साथीहरूलाई र भर्खर अहिले जुन विद्यार्थीहरू जुन पढिराख्नु भएका छ, जसले भर्खरै बिजनेस सुरु गर्न खोज्नु भएको छ, एकदमै उत्साहका साथ, एकदमै हिम्मतका साथ, जोसका साथ अगाडि बढ्नुहोस्। नेपाल जस्तो उर्वर भूमि कहीँ पनि छैन बिजनेसको लागि। धन्यवाद।